बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
प्रश्न यो छ ल भन्नुहोस् उत्तर के हो? प्रश्न यो छ ल भन्नुहोस् उत्तर के हो? तपाईले पुज्ने भगवानको थर के हो? उनी थिइन् थियो गुमाउने डर यदा कदा, उनी थिइन् थियो गुमाउने डर यदा कदा, अर्काकी भइसकिन् नसोध्नुहोस् डर के हो? तपाईले पुज्ने भगवानको थर के हो? अरे प्रेममा मानिसले तिरस्कार त पिउँछ, अरे प्रेममा मानिसले तिरस्कार त पिउँछ, जाबो रक्सी चुरोट के हो, जहर के हो? तपाईले पुज्ने भगवानको थर के हो? दुर्गममा गएर झाँक्री धामी बारे सोध्नु, दुर्गममा गएर झाँक्री धामी बारे सोध्नु, बिन्ती नसोध्नु भुलेर नि डाक्टर के हो? तपाईले पुज्ने भगवानको थर के हो? जहाँ बुबाको धक आमाको प्रेम छैन, जहाँ बुबाको धक आमाको प्रेम छैन, बिचरो टुहुरोलाई के थाहा घर के हो? प्रश्न यो छ ल भन्नुहोस् उत्तर के हो? तपाईले पुज्ने भगवानको थर के हो? बर्दियाबाट श्यामश्वेत विश्वकर्माले पठाउनु भएको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको बुढीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्ज, रेडियो बैतडी 95.4 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। बुलबुलको नयाँ अङ्क आजको सुरुवातमा एउटा नयाँ साङ्गीतिक गजल बजारमा आएको खबरबाट कुराकानी सुरु गरौँ। के लत बस्यो मलाई बोलको साङ्गीतिक गजलबारे हामी सबैलाई थाहा छ, अत्यन्तै लोकप्रिय भयो। यही गजल लेख्ने गजलकारको अर्को गजल, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन, जो प्रेम गर्छ सच्चा भगवान हो उही नै, भगवान छोडी अन्त मेरो झुकाव छैन। रचना वाचन युट्युब च्यानलबाट आएको छ यो साङ्गीतिक गजल। गएको बिहिबारदेखि रचना वाचनले अपलोड गरेको छ। डाक्टर प्रदीप कुमार मैनालीको शब्दमा राजसागरको स्वर र सङ्गीत रहेको छ। आजसम्म 11,500 जनाले यो गजल हेरिसकेको मैले देखेको छु, युट्युबबाट सुनिसकेका छन्। तपाईँ पनि सुन्नका लागि रचना वाचन नामको युट्युब च्यानलमा गएर यो गजल सुन्न सक्नुहुन्छ। लिनेको जमाना रहेछ महोदय, यहाँ दिनेको छैन। अब बुलबुलका गजलहरू वाचन। लिनेको जमाना रहेछ महोदय, यहाँ दिनेको छैन, यो अभागी खप्परले अझै दुनियाँ चिनेको छैन। आफ्नै सपना जलेको किताब के पल्टाउँ सोचेर, मन हुँदा पनि तिम्रो घर छेउको बाटो हिँडेको छैन। यो अभागी खप्परले अझै दुनियाँ चिनेको छैन। नदी छेउ बसेर बल्छी खेलेको हिजै जस्तो लाग्छ, यसर्थ मन लोभ्याउने कुनै चिजबीज किनेको छैन। यो अभागी खप्परले अझै दुनियाँ चिनेको छैन। जलन, रिस, हाँसो, दुःख सबैलाई पोख्न देऊ हामी। सोच त प्रिया, यो दुनियाँले मृत्युलाई उछिनेको छैन। यो अभागी खप्परले अझै दुनियाँ चिनेको छैन। लड्नेहरूले उठ्ने मौकाको इन्तजार गर्दैनन् छोरा, लड्नेहरूले उठ्ने मौकाको इन्तजार गर्दैनन् छोरा, त्यो जिन्दगी दुःखको खाडलमा अझै उसिनेको छैन। लिनेको जमाना रहेछ महोदय, यहाँ दिनेको छैन। यो अभागी खप्परले अझै दुनियाँ चिनेको छैन। अनुराग बम छेत्री, मुगु रारा VE 3 उहाँको ठेगाना र हाल परको देशबाट भनेर लेख्नुभएको छ। अनुराग बम छेत्रीको यो गजल परको देशबाट पठाइएको थियो र मैले वाचन गरेँ। अर्को एउटा पत्र गजल छ। नमस्कार अच्युत सर लगायत सम्पूर्ण बुलबुल परिवारलाई। साहित्य पढ्ने सुन्ने बानी 9-10 कक्षा पढ्ने समयदेखि नै थियो, तर लेख्न भने दुई पंक्ति पनि लेख्ने साहस आउँदैन थियो। वैदेशिक यात्रासँगै श्रुति सम्वेक, एकल कविता वाचन र बुलबुल कार्यक्रम मेरा रात्रिकालीन सारथी भए। तपाईँको मिठो आवाजले इयरफोनमा गुन्जिँदा तरङ्गित हुन्थे। मैले जस्तो भए पनि 10 लाइन लेख्न कहिले सकौँला भन्ने सोच्थेँ। यसै क्रममा मेरो सहकर्मी साथी रामकुमार प्रधानसँग मेरा माथिका कुराको बारेमा चर्चा गरेँ। उहाँले पनि सुन्ने र लेख्ने कुरा पनि गर्नुभयो। त्यसो भए मलाई पनि सिकाइदिनुहोस् भने पछि उहाँकै सहयोगमा 10 लाइन कोर्ने प्रयास गरेको छु। यसै कार्यक्रम मार्फत मित्र रामजीलाई नमन सम्झना गर्न चाहन्छु। गजल विधाका न्यूनतम मान्यतालाई छुन सके यस लोकप्रिय कार्यक्रम बुलबुलमा समावेश गरिदिनु हुन भन्दै उहाँले लेख्नुभएको छ। बाका फुटेका पैतालामा देखिन्छ राष्ट्रियता, आमाका बहेका आँसुले केरिन्छ राष्ट्रियता, पुर्खाको रगतले बचाएको हाम्रो नेपाल, युवा पुस्ताको व्यवस्थाले पेलिन्छ राष्ट्रियता, आमाका बहेका आँसुले केरिन्छ राष्ट्रियता। खुसीवाद साम्यवाद नारामा सीमित हुँदा गुलिया रसिला भ्रमले फेकिन्छ राष्ट्रियता, आमाका बहेका आँसुले केरिन्छ राष्ट्रियता। गोविन्द खनाल छेत्रीले हरिनाश 4 धरमपानी स्याङ्जाबाट पठाउनु भएको गजलका केही शेरहरू मैले प्रस्तुत गरेँ। पुरा शेर प्रस्तुत नहुँदा पनि तपाईँको प्रतियोगितामा चाहिँ पुरै शेरहरू समावेश भएका छन् भन्ने कुरा म गोविन्दजीको अहिले गजल वाचन गर्दा मैले पुरा शेर वाचन नगरेको हुनाले गोविन्द खनाल छेत्री जस्तै सबै साथीहरूलाई यो अनुरोध यहाँबाट गर्न चाहन्छु। अर्को एउटा पत्र तथा गजल छ मलाई पठाइएको। यसमा लेख्नुहुन्छ, सादर नमन, मैले युट्युबमा भेटेँ, 10 अङ्क चलिरहँदा प्रतियोगिता भनेरै मात्र गजल लेखिनँ, म भ्याएसम्म लेख्छु अनि बेबहर गजल, कुनै बहरमा मात्रै गजल लेखिन्छ अरे, म नाजवाफ छु। मैले प्रकाशित बेबहर गजल सङ्ग्रह तथा फुटकर गजल पढेको र सिकेको यही साहित्य जगत हो। भलै म धेरै क्रियाशील र लागि परेको व्यक्ति भने होइन, तथापि स्वतन्त्र गजल या बेबहर गजलको राम्रै स्थान छ। म त्यही अन्तर्गतको स्रष्टा अर्थात् सिकारु लेखक भन्दै उहाँले लेख्नुभएको छ। बाँकी बुलबुल इरानी चरासँग म रमाएको छु। तपाईँको हरेक अडियो बुक तथा वाचन प्रस्तुतिको पछौटे एक म पनि थाहा छैन कति भाग्नुहुन्छ, म पछ्याउँदै हुनेछु भनेर लेख्नुभएको छ। बुलबुलमा यसरी गजलकार हुँदै उदाएको हुँ। समय कार्यक्रम शुभ रहोस्, हार्दिक नमन। पुरस्कृत जो होस् गजलको अभिवृद्धिमा सहयोग पुग्ने आयोजकप्रति सम्मान छ। हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा भन्दै उहाँले एउटा गजल पठाउनु भएको छ। द्रोणप्रसाद गौतम, DR गौतमले, कटारी 2, उदयपुर, कोशी प्रदेश उहाँको घर, अहिले साउथ अफ्रिकी जुवा सिटी सुडान लेख्नु भएको छ। मलाई त्यहाँको भूगोलबारे राम्रो थाहा भएन, सुडान त थाहा छ, जुवा सिटी भन्ने चाहिँ सहरको नाम हो कि जस्तो लाग्यो उहाँले लेख्नुभए अनुसार। कटारी उदयपुरबाट साउथ अफ्रिका सिटी जुवा सिटी सुडान पुग्नुभएका द्रोणप्रसाद गौतमको गजल यस्तो छ। बुलबुल म तिम्रो इरानी चरा हुँ, तिमी फाँट सुन्दर म सानो गरा हुँ, गरी पूजा नित्य म गर्छु समीक्षा, तिमी दिव्य सुन्दर म पाथी भरा हुँ। ब्रह्माण्ड एक ग्रहादि छन् अनेक, जहाँ शान्त मिल्छ म त्यही धरा हुँ, तिमी फाँट सुन्दर म सानो गरा हुँ। कतै पिँध बन्नु ओदानमा रहँदा, एकाली कराई म तिम्रै करा हुँ, तिमी फाँट सुन्दर म सानो गरा हुँ। तिमी सञ्जीवनी म हुँ द्रोण पुष्पी, तिमी सञ्जीवनी म हुँ द्रोण पुष्पी, यो फूल फुलाउँ म तिम्रै जरा हुँ, बुलबुल म तिम्रो इरानी चरा हुँ, तिमी फाँट सुन्दर म सानो गरा हुँ। अफ्रिकाबाट पठाइएको द्रोणप्रसाद गौतमको गजल र पत्र, DR गौतमको गजल र पत्र मैले वाचन गरेँ। उहाँले बहर बेबहर भन्नुभएको छ। हामी यसको पक्ष विपक्ष कतै पनि लाग्दैनौँ। बहर जानेका र बहरमा लेख्न सक्नेहरू विज्ञहरूका कुराकानी पनि ल्याउँछौँ, बुलबुलमा समावेश गर्दै जान्छौँ। यो प्रतियोगिता सकिएपछि मैले बहरको केही अङ्कहरू छुट्टै चलाउने सोच बनाइरहेको छु। तपाईँहरूको साथ पनि मलाई चाहिन्छ र बहर र बेबहर भन्ने छुट्याउने भन्दा पनि मानिसको मन छुने गजल तपाईँहरूले लेख्न सक्नुभएको छ कि छैन, हामी लेख्दैछौँ कि छैनौँ, यो प्रश्नमा हामी रुमलिनुपर्छ जस्तो बुलबुलको मध्य लाइन रहेको जानकारी गराउँछु। र अब पालो प्रकाश बाबु चन्दको नौमुले गाउँपालिका दैलेखबाट उहाँले पठाउनु भएको गजल यस्तो छ। छोटो लेख्नुभयो, गजलसँग माया छ, बुलबुलसँग माया छ। अब उहाँको गजल सुरु हुन्छ। यो मन उडेको छ मनको शिविरबाट, यो मन उडेको छ मनको शिविरबाट, जिन्दगी गुज्रिएको छ दुःख पीरबाट। वृद्ध बाआमालाई आश्रम छोडेर, वृद्ध बाआमालाई आश्रम छोडेर ऊ ढुङ्गा पुजेर फर्किन्छ मन्दिरबाट, जिन्दगी गुज्रिएको छ दुःख पीरबाट।
कपडाको भरमा अडेको इज्जत, कपडाको भरमा अडेको इज्जत, खै के आशा राखौँ र त्यो शरीरबाट। जिन्दगी गुज्रिएको छ दुःख पीरबाट। यो भाग्यले यसरी छलिरहेछ मलाई, यो भाग्यले यसरी छलिरहेछ मलाई, हरेक पल पलमा लुटिन्छु अमीरबाट। जिन्दगी गुज्रिएको छ दुःख पीरबाट। घाटसम्म पुग्नलाई मुर्दा भएको छ, घाटसम्म पुग्नलाई मुद्रा भएको छ, म मरेको विज्ञापन गर्नु तस्बिरबाट। यो मन उडेको छ मनको शिविरबाट, जिन्दगी गुज्रिएको छ दुःख पीरबाट। प्रकाश बाबु चन्दको गजल, नौमुले गाउँपालिका दैलेखबाट। दैलेख यसै पनि गजलका लागि पहिलेदेखि मलिलो मानेको छु मैले। झन् पछिल्लो समय दैलेखमा कति धेरै स्रष्टा बढिरहनु भएको छ गजलको, खुसी लाग्छ। 58 सालदेखि सञ्चालित बुलबुलमा एकताका अछामका स्रष्टाका गजल आइरहन्थे, त्यो पनि चान्चुने होइन, 101 गजल आउँथे। अहिले बुलबुलको आँखाबाट हेर्दा यसै गरी गजलको मूल फुटेको थलो बन्दैछ दैलेख। त्यसो त म आजसम्म दैलेख पुगेको छैन, त्यसैले पनि यहाँको भूगोल वा भनौँ स्थानीय पालिकाहरूबारे पूर्ण जानकारी मलाई छैन। एकै ठाउँ वा नजिकका हुनुहुन्छ कि अथवा टाढा टाढाका दैलेखी गजलकारहरू हुनुहुन्छ जो बुलबुलमा सहभागिता जनाइरहनु भएको छ। म तपाईँ सबैप्रति हार्दिक आभारी छु। तपाईँले बुलबुललाई गर्नुभएको मायाप्रति 101 गजल प्राप्त भइरहेका छन् दैलेखबाट, अन्तबाट पनि भएका छन्। मैले दैलेखको मात्रै वर्णन गर्न खोजेको होइन, तर अचेल दैलेखका गजलकारको सङ्ख्या बढेको बुलबुलमा चाहिँ मैले महसुस गरेको छु। नयाँ युट्युबमा बुलबुल सुरु भएपछि विशेष माया पाएको अनुभूति मैले गरिरहेको छु। दैलेख नै घर भई अहिले भारतको गोवा बस्दै आउनुभएका काजी प्रवासीले गत हप्ता प्रसारण भएका सबै गजललाई माया गरेर साना साना टुक्रा भिडियो बनाएर विभिन्न प्राकृतिक दृश्यसहित फेसबुक वा अन्य सञ्जालमा राखिदिनु भएछ। मैले यो हप्ता 2-3 दिनदेखि उहाँको गतिविधिलाई फेसबुकमा याद गरिरहेको छु। अचेल हामी पक्कै पनि सामाजिक सञ्जाल फेसबुकहरूमा रहन्छौँ र देख्छौँ यी सामग्रीहरू, बोलिरहनु भेटिरहनु पनि पर्दैन, सजिलै थाहा हुन्छ। मलाई अत्यन्तै रमाइलो लाग्यो। कतिपय साथीहरूले मलाई इनबक्समा सोध्नु भएको छ, हामीले आफ्नो मात्र गजल वा मन परेका पङ्क्तिहरू झिकेर राख्न मिल्छ भनेर। जति पनि मिल्छ, किन नमिल्ने? यो हामीले राम्रोको लागि गर्ने प्रचार त हो। युट्युबमै राख्दा चाहिँ एउटै कन्टेन्ट भएकाले युट्युबले दिँदैन, त्यसकारण नमिल्न सक्छ। अन्य माध्यममा राख्दा तपाईँले स्रष्टाको नाम र ठेगाना चाहिँ उल्लेख गरिदिनु होला। हामीले कहिले पनि स्रष्टाको नाम छुटाएर सामग्री राख्दाखेरि त्यो तपाईँको आफ्नै हो कि भन्ने भ्रम पर्न जान्छ। मन परेका सामग्री राख्नलाई केही पनि फरक पर्दैन। स्रष्टालाई क्रेडिट दिन नछुटाउनुहोला। यति जानकारी मैले यहाँनिर गराएँ। अब पालो एसपी माथवरको। लेख्नुहुन्छ, +2 गरिसकेपछि हो मैले दोस्रो पटक पुनः बुबा आमाको काख छोडेर छोरा हुनुको कर्तव्य पूरा गर्न परदेश लागेको। त्यतिखेर बुबा आमाको काख मात्रै छोडिन, सँगै छुटे हुर्की खेलेको आँगन, साथीसङ्गी, गाउँघर अनि प्राणभन्दा प्यारो देश। अझै याद छ 2068 पुस 13 गते पहिलो पटक हवाईजहाज चढेर सात समुद्र पारी उडेको। मलाई हेक्का थियो छोरा हुनुको जिम्मेवारी पूरा गर्नु छ, धनसँगै टाढिएका आफन्त किन्नु छ। परदेश कति रहरले त कति बाध्यताले गएका छन्। म स्वयं पनि कतिपटक आएँ परदेश, कतिपटक घर फर्केँ। परदेशले धेरै सिकायो। उसो त परदेशलाई म मेरा लागि विश्वविद्यालयभन्दा कम ठान्दिनँ। पहिलेभन्दा धेरै जिम्मेवार भएको छु। मलाई धेरै सिकाएको छ परदेशले। विदेश दुःख होइन, रोजगारीको अवसर हो, मैले यसरी बुझेको छु। दुःख गर्न छाड्नु जिन्दगी सकिनु हो। धेरै पटक पटक आवत जावत गरेँ मैले। बिहेबारी भयो, गुण छाडेर उड्ने बानी परेर होला। देश छोड्दा एयरपोर्टमा रुनेहरूको लर्कोमा म कहिल्यै परिनँ, किनकि सानातिना चोट हन्डरहरू सहने बानी जो परेको थियो। केही वर्षको वैदेशिक रोजगारी पश्चात 2075तिर घर फर्केँ, आफ्नै देशमा केही गर्छु भनेर। सानोतिनो पसल र एउटा अटो पनि चलाइयो जीवन गुजारा चलाउन। सानो परिवार, सुखी परिवार चल्दै थियो जिन्दगी। तर पछिल्लो 3 वर्ष घर परिवारसँगै बसेँ। देशमै केही गर्छु भनेर खुब सङ्घर्ष पनि गरेँ। सुख दुःख चल्दै त थियो। बालबच्चाको अनुहार हेरेर दुःख बिर्सन्थे। यसैबीच आउँछ संसारलाई त्रसित गराउँदै कोरोना। जसोतसो चलेको सबैको जिन्दगी बिस्तारै तहस नहस भयावह हुन्छ। त्यसबाट पनि म अछुतो कहाँ हुन सक्थेँ र? चल्ती फिर्ती मेलोमेसो बन्द जस्तै भयो। रोजगारीको पाटो त खोज्नु छँदै थियो। पुनः परदेशले बोलायो मलाई 2078 पुस ताकातिर। तब महसुस भयो देश छोड्नुको पीडा, आफ्ना छोराछोरीसँग छुट्टिनुको बाध्यता। मुटु गाँठो पारेर छोडेको थिएँ देश। फेरि आफ्ना सन्तानसँग छुट्टिनु पर्दा धेरै गाह्रो जसलाई पनि हुन्छ।
अनि सम्झेँ मैले मेरा बाआमालाई छाडेर परदेश हिँड्दा कति रुनुभयो होला। अझ सम्झेँ नेपाल आमालाई उनको काखबाट दैनिकी हजारौं सन्तान टाढिरहँदा कस्तो हुन्छ होला। नेपाल आमा साँच्चैकै कति रुँदी हुन् हजारौं युवा परदेश जाँदा। मन भारी पारेर साष्टाङ्ग दण्डवत गर्छु नेपाल भूमिलाई र फेरि उड्छु जहाजमा। तर यसरी बुझ्न पनि जरुरी छ, वैदेशिक रोजगारी आवश्यकता हो, बाध्यता मात्रै होइन। देश छोड्नु पर्दा धरधरी रोएँ, देश छोड्नु पर्दा धरधरी रोएँ, उनको आँसु झर्दा धरधरी रोएँ। धन कमाउन हिँडेका ठुल्दाई, धन कमाउन हिँडेका ठुल्दाई अकालमै मर्दा धरधरी रोएँ, उनको आँसु झर्दा धरधरी रोएँ। राहदानी दिई रोजगारी दियो, राहदानी दिई रोजगारी दियो, देशले यसो गर्दा धरधरी रोएँ, उनको आँसु झर्दा धरधरी रोएँ। भालेको डाकोसँगै एका बिहानै, भालेको डाकोसँगै एका बिहानै राप्ती नदी तर्दा धरीधरी रोएँ, उनको आँसु झर्दा धरधरी रोएँ। भाडा नदी कोही दिलमा बसेथ्यो, भाडा नदी कोही दिलमा बसेथ्यो, आज डेरा सर्दा धरधरी रोएँ, देश छोड्नु पर्दा धरधरी रोएँ, उनको आँसु झर्दा धरधरी रोएँ। यो मिठो पत्र र गजल मैले एसपी माथवरको वाचन गरेको थिएँ। दाङ देउखुरी उहाँको घर, युएई अहिले उहाँ बस्दै आउनुभएको ठेगाना। अब अर्को एउटा गजल छ। निजगढ 5-12 घर भई अहिले सिक्किमको गान्तोक बस्दै आउनुभएका प्रभाकर तिमिल सिन्हाको। कुनै समय यस्तो थियौँ छुट्टिनु अघि, कुनै समय यस्तो थियौँ छुट्टिनु अघि, त्यो सहरमा सँगै जियौँ छुट्टिनु अघि, बेहोस भएको पनि थाहै भएन यार, बेहोस भएको पनि थाहै भएन यार, पिउन पनि यति पियौँ छुट्टिनु अघि, त्यो सहरमा सँगै जियौँ छुट्टिनु अघि। त्यो रात झमझम पानी तिमी र म, त्यो रात झमझम पानी तिमी र म, खै त्यसपछि के के दियौँ छुट्टिनु अघि, त्यो सहरमा सँगै जियौँ छुट्टिनु अघि। थाहा छैन त्यो रात के भयो बेहोसीमा, थाहा छैन त्यो रात के भयो बेहोसीमा, भोलिपल्ट सबै बिर्स्यौँ छुट्टिनु अघि, त्यो सहरमा सँगै जियौँ छुट्टिनु अघि। सायद त्यही भेट नै अन्तिम थियो होला, सायद त्यही भेट नै अन्तिम थियो होला। फिस हाँसी फोटो लियौँ छुट्टिनु अघि, कुनै समय यस्तो थियौँ छुट्टिनु अघि, त्यो सहरमा सँगै जियौँ छुट्टिनु अघि। कति मिठो गरी लेख्नुभएको प्रभाकर तिमिल सिन्हाले। निजगढ 5-12 उहाँको घर, सिक्किम गान्तोकमा सुन्नुभयो। सायद सिक्किमबाट पहिलो गजल पनि होला, पहिलो पत्रै होला बुलबुलको लागि, यो नयाँ बुलबुल सुरु भएपछि। हार्दिक धन्यवाद तपाईँलाई। अर्को एउटा गजल छ मोरङबाट, म अजय आँसु भनेर लेख्नुभएको छ। जहाँ पुग्नु छ त्यहाँ पुग्ने आशा बोकेर हिँडेको छ, बाटो भुलेको बटुवाले बाटो सोधेर हिँडेको छ। कहाँ छुट्टियौँ हामी यो सफरमा भयौँ एक्ला एक्लै, कहाँ छुट्टियौँ हामी यो सफरमा भयौँ एक्ला एक्लै, यो अन्धकार रात पनि जुनकेरी भेटेर हिँडेको छ, बाटो भुलेको बटुवाले बाटो सोधेर हिँडेको छ। रुन सकिन्न के गर्नु खुसीको अभिनय गरेको हुँ, रुन सकिन्न के गर्नु खुसीको अभिनय गरेको हुँ। भन्छ भन्न त दुनियाँ यो पागल हाँसेर हिँडेको छ, बाटो भुलेको बटुवाले बाटो सोधेर हिँडेको छ। पत्थर बनाए भन्छौ आफूलाई कुल्चेर हिँड्छन् पत्थरमा, पत्थर बनाए भन्छौ आफूलाई कुल्चेर हिँड्छन् पत्थरमा। दिल सिसाको बनाऊ सिसामा को कुल्चेर हिँडेको छ, बाटो भुलेको बटुवाले बाटो सोधेर हिँडेको छ। खुसी भएको कुनै दस्तावेज भेटिएन जिन्दगीमा, खुसी भएको कुनै दस्तावेज भेटिएन जिन्दगीमा। अब नसोध कहाँ कहाँ यो आँसु बगेर हिँडेको छ, जहाँ पुग्नु छ त्यहाँ पुग्ने आशा बोकेर हिँडेको छ, बाटो भुलेको बटुवाले बाटो सोधेर हिँडेको छ। बुलबुलमा हामीलाई मोरङबाट पठाइएको गजल थियो यो। अजय आँसु उहाँको नाम, उहाँले पठाउनु भएको गजल मैले वाचन गरेँ। तपाईँ बुलबुलको आज 16औं अङ्क सुन्दै हुनुहुन्छ। हामीले 16 हप्ता भयो युट्युब मार्फत बुलबुल सञ्चालन गरेको। नेपाली छाप्रो युट्युब च्यानलमा तपाईँले यसलाई सुन्न सक्नुहुन्छ र साथसाथै देशभरिका विभिन्न एफएमहरूले पनि एकैसाथ यसलाई बुधबार बेलुकी 9:15 बजे प्रसारण गर्दै आएका छन्। युट्युबमा पनि तपाईँ बुधबार राति 9:15 बजे प्रिमियर भएको पाउनुहुन्छ। त्यसपछि सधैँका लागि त्यहाँ रहन्छ। तपाईँले बुलबुलको फाइल मुनि बुलबुलको जहाँ तपाईँ सुन्नुहुन्छ त्यसको मुनि आफ्नो कमेन्टहरू राखेर हामीलाई सल्लाह, सुझाव, हौसला, ऊर्जा, तपाईँलाई मन लागेको कुरा लेखेर सुझाव दिन सक्नुहुन्छ। यो जानकारी गराएँ मैले। बुलबुलमा अब एउटा सानो ब्रेक लिने बेला भएको छ। केही सूचनाहरू सुन्छौँ हामी र त्यसपछि फेरि फर्केर आउनेछौँ।
बुलबुल बुलबुल बुलबुल।
दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 का लागि गजल पठाउने बारे कार्यक्रम बुलबुलको सूचना। कोलोराडो निवासी गजलकार बिर्ख भुटानीले आफ्ना मातापिता दिल गुरुङ तुल गुरुङको नाममा स्थापना गर्नुभएको पुरस्कारको राशि नेपाली रुपैयाँ 25,000 रहेको छ। यसमा उहाँका भाइ वीर गुरुङले अर्को 25,000 रुपैयाँ थप गरेर अब यो पुरस्कारको कुल राशि 50,000 रुपैयाँ पुगेको छ। कार्यक्रम बुलबुलको संयोजनमा बुलबुल अङ्क 1 देखि अङ्क 18 सम्म वाचन भएका गजलहरूमध्ये उत्कृष्ट 3 गजललाई क्रमशः पहिलो 25,000, दोस्रो 15,000 र तेस्रो हुनेलाई 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। इच्छुक नेपाली गजलकारहरूले नेपाली भाषामा लेखेको आफ्नो गजल बुलबुलको पोस्ट बक्स नम्बर 2004 काठमाडौँ नेपाल वा इमेल ठेगाना chhapronews@gmail.com मा निम्न नियम अनुसार पठाउनुहुन अनुरोध गर्दछौँ। एक व्यक्तिले एक पटकमा एउटा मात्र गजल पठाइदिनुहोला। एउटा गजल पठाएको 10 दिन नकटी अर्को गजल पठाएमा दुवै गजललाई प्रतियोगितामा सहभागी नगराइने जानकारी गराउँदछौँ। गजलसँगै आफ्नो स्थायी ठेगाना र हालको ठेगाना तथा सम्पर्क नम्बर पनि उल्लेख गरिदिनु हुन अनुरोध छ। प्रतियोगितामा गजलहरूको उत्कृष्टता छनौट गर्ने अधिकार निर्णायक मण्डलीका 3 जना सदस्यलाई हुनेछ। ती सदस्यहरूको नाम पुरस्कार विजेताको नाम घोषणा गरेको दिन मात्रै सार्वजनिक गरिनेछ। पुरस्कार विजेताको अन्तिम घोषणा बुलबुलको अङ्क 19 प्रसारण हुँदा अर्थात् 2025 को जनवरी 1 तारिक 2081 पुस 17 गते बुधबार बुलबुल कार्यक्रमबाटै गरिनेछ। बुलबुल नियमित सुन्ने बुलबुलियनले आफूलाई उत्कृष्ट लागेको गजल वा स्रष्टाको नाम युट्युबमै कमेन्ट गरेर आफ्नो निर्णय वा सुझाव दिन सक्नुहुनेछ। बुलबुलको हरेक अङ्कमा तपाईले छान्नु भएको नाम अन्तिममा विजय स्रष्टाको भयो भने हामी सही छनौट गर्ने बुलबुलियनको नाम पनि घोषणा गर्नेछौँ। यसरी सहभागिता जनाउँदा तपाईमा पनि गजल निर्णायकको स्वभावको विकास हुने हामीले विश्वास लिएका छौँ।
बुलबुल कम्युनिकेसन।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल बुलबुल बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
तिम्रो घमण्डले फोड्न सक्ने चट्टानसम्म हो, तिम्रो घमण्डले फोड्न सक्ने चट्टानसम्म हो, आखिर यो जिन्दगीको यात्रा चिहानसम्म हो। कुनै संवाददाता जस्तै लाग्छन् कुरा काट्नेहरू, नभएको कुरा पुर्याउने दुनियाँको कानसम्म हो, आखिर यो जिन्दगीको यात्रा चिहानसम्म हो। प्रेमको परिभाषा नबुझ्नेहरू अदालतसम्म पुग्छन्, सम्बन्ध विच्छेदमा फेरिन सक्ने बयानसम्म हो, आखिर यो जिन्दगीको यात्रा चिहानसम्म हो। समय परिस्थिति सधैँ एकै नासको हुँदैन बुझिराख, हामीले गर्नुपर्ने हर चुनौतीको समाधानसम्म हो, आखिर यो जिन्दगीको यात्रा चिहानसम्म हो। मलाई सिमानामा काँडे तारको रूपमा बस्ने मन, मलाई सिमानामा काँडे तारको रूपमा बस्ने मन वीर गोर्खालीले सहन सक्ने अपमानसम्म हो, तिम्रो घमण्डले फोड्न सक्ने चट्टानसम्म हो, आखिर यो जिन्दगीको यात्रा चिहानसम्म हो। धीरेन्द्र स्पन्दन बाँकेबाट उहाँले पठाउनु भएको, बाँके उहाँको घर तर अहिले दक्षिण कोरियाबाट पठाउनु भएको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। धीरेन्द्र स्पन्दनको यो गजल वाचनसँगै तपाईँलाई बुलबुलमा फेरि स्वागत छ। आजको 16औं अङ्कको बुलबुलमा अब मैले वाचन गर्ने पत्र छ तपेन्द्र बोहरा तनावको। सर्वप्रथम अच्युतजीलाई हार्दिक नमन अच्युत सरलाई भनेर लेख्नुभएको छ। म तपेन्द्र बोहरा तनाव, नरहरिनाथ गाउँपालिका 9, कालीकोट लालुबाट अहिले अध्ययनको सिलसिलामा ललितपुरबाट यो पत्र लेख्दैछु। अरू बुलबुलेन चाहिँ म पनि तपाईँको स्वरको प्रशंसक छु। बुलबुल कार्यक्रम जन्मिनुभन्दा अघि करिब 4-5 वर्ष अगावै शुभारम्भ भएको रहेछ। मैले यसलाई दोहोऱ्याएर वाचन गरेँ। बुलबुल कार्यक्रम त म जन्मिनुभन्दा पनि करिब 4-5 वर्ष अगावैदेखि शुभारम्भ भएको रहेछ, तर विडम्बना मैले यो कार्यक्रम 9-10 दिनभन्दा पहिलेसम्म कुनै थाहै थिएन। यस कार्यक्रमबारे सुन्ने अवसर पनि कहिल्यै प्राप्त भएको थिएन। सायद यो कार्यक्रम हाम्रो कालीकोट र त्यो आसपासका क्षेत्रका रेडियोद्वारा प्रसारण गरिँदैन थियो होला, जुन कारणले मैले यो कार्यक्रम सुन्न सकिनँ भनेर लेख्नुभएको छ। जब मैले आजभन्दा करिब 8-10 दिन पहिले डाक्टर शिवशङ्कर बस्यालद्वारा रचित उपन्यास सङ्ग्रामपुर नामक श्रव्य पुस्तक युट्युबमा फेला पारेँ, तब आश्चर्यचकित भएँ, किनकि त्यहाँ त तपाईँले वाचन गर्नुभएको रहेछ। साँच्चै भन्नुपर्दा आजभन्दा पहिले मैले यसरी कसैको बोलीमा प्रशंसक भएर रेडियो सुनेको थिइनँ। नेपाली शब्दकोशमा त्यस्ता शब्द छैनन्, त्यसैले मैले तुरुन्तै युट्युब गुगलमा खोजेर तपाईँबारे प्रष्ट भएँ। त्यसपछि बुलबुल कार्यक्रम रेडियोमा मात्र नभई युट्युबमा पनि प्रसारण भइरहेको मैले थाहा पाएँ। नेपाली छाप्रो च्यानलबाट अङ्क 1 देखि नै सबै सुन्न थालेँ। कलेज जाँदा आउँदा 1-2 घन्टाको समय र मैले रातभरि यदि इन्जिनियरिङ ड्रोइङ गर्नुपर्दाको समयमा तपाईँका अनेकौं कथा पुस्तक वाचनसँगै बुलबुल कार्यक्रमलाई एक सारथीको रूपमा लिएको छु, जसले हरदम मलाई मेरो काम गर्नमा ऊर्जा प्रदान गरिरहेको छ। त्यसैले म सोध्छु, साँच्चै म भाग्यमानी रहेछु, यो बुलबुल सुन्ने मौका पाएँ लेख्नुभएको छ। अबदेखि म पनि तेस्रो पुस्ताको एक कट्टर बुलबुलियन बनिसकेको छु, त्यसैले यस कार्यक्रमले निरन्तरता सदैव पाइरहोस् भनी कामना गर्दछु भन्दै उहाँले लेख्नुभएको पत्र पढ्दा निकै भावुक पनि अनुभव गराउँछ, किनभने कसैले एउटा कुनामा बसेर यसरी माया गरिरहेको छ कार्यक्रमलाई भनेपछि कार्यक्रमको सञ्चालकलाई भावुक नहुने भन्ने प्रसङ्गै आउँदैन। तपेन्द्र बोहरा तनाव अगाडि लेख्नुहुन्छ, म सानैदेखि रेडियो प्रेमी थिएँ। रेडियोलाई सूचना सञ्चार र मनोरञ्जनको एक माध्यम बनाउँथेँ, जसको कारणले विभिन्न साहित्यिक कार्यक्रम पनि सुन्थेँ, जस्तै स्वर्गीय महावीर विश्वकर्माद्वारा सञ्चालित रेडियो कार्यक्रम बहकिने मन र स्थानीय रेडियोद्वारा सञ्चालित अन्य साहित्यिक कार्यक्रमहरू। तिनै कार्यक्रमहरूले गर्दा मैले मुक्तकबारे केही जान्न र बुझ्न पाएँ। स्वर्गीय महावीर विश्वकर्माद्वारा अलिअलि मुक्तक लेख पनि लेख्न पनि सिकेँ। मलाई अझै याद छ, आजभन्दा 5-6 वर्ष पहिले सुरुमा रचना गरेको मुक्तक यस्तो थियो, आउँछ पक्कै घरमा उज्यालो आउँछ, पर्खिनुहोस् आमा हाम्रो नि पालो आउँछ। अहिले मलाई मान्छे नै नगन्नेलाई के थाहा, कुनै दिन मेरै कारणले भुइँचालो आउँछ। मैले त्यसपछि मुक्तक लेख्दै गएँ। त्योभन्दा पहिले मैले साहित्यिक रचनाको नाममा केवल देउडा गीत लेख्नु र अलिकति कविता कोर्ने प्रयत्न गर्नु सिवाय अरू केही गरेको थिएन। बिस्तारै म नेपालगञ्जमा 78-79 सालतिर +2 अध्ययन गर्दै गर्दा प्रदीप रोदनको एउटा गजलले यसरी तान्यो कि गजल नै सबथोक हो जस्तो लाग्न थाल्यो। त्यसरी मैले आफ्नो अध्ययन सँगसँगै गजलबारे केही सिक्न थालेँ।
अलिअलि लेख्ने प्रयत्न पनि गरिरहेँ र गजलबारे अझै धेरै नबुझेको कुरा म बुलबुलका क्रमशः छैठौँ र दशौँ अङ्कका अग्रज गजलकारद्वारा रवि प्राञ्जल र ललिजन रावलका कुरा सुनेपछि मात्र थाहा पाएँ। उहाँहरूकै सकारात्मक विचार र कुरालाई आत्मसात गर्दै म आगामी दिनहरूमा नेपाली गजल लेख्ने चेष्टा सकेसम्म निरन्तर गरिरहन्छु। र अहिलेलाई जानी नजानी दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 का निम्ति तल प्रस्तुत गजललाई प्रस्तुत गरिदिन तपाईँलाई विनम्रताका साथ अपिल गर्दै बिदा हुन्छु भन्दै उहाँले लामो लेख्नुभयो, तर म भावुक हुँदै तानिँदै जाँदाखेरि धेरै नै पनि वाचन गरेँ। स्वर्गैसरी जन्मभूमि छोड्ने रहर कसलाई छ र, परदेशी भई ढुङ्गा गिटी फोड्ने रहर कसलाई छ र, जिउँदा देव बा आमा र परिवारलाई घरमै छोडी बिराना यी घुम्तीहरू मोड्ने रहर कसलाई छ र, परदेशी भई ढुङ्गा गिट्टी फोड्ने रहर कसलाई छ र, साहसी र बहादुर गोर्खेपनलाई लत्याएर पराई सामु झोकी बिन्ती जोड्ने रहर कसलाई छ र, परदेशी भई ढुङ्गा गिट्टी फोड्ने रहर कसलाई छ र, बाल्यकालदेखिका तिनै सुनौला प्रेम कहानीलाई चैत वैशाखको हुरीले चाहिँ तोड्ने रहर कसलाई छ र, स्वर्गैसरी जन्मभूमि छोड्ने रहर कसलाई छ र, परदेशी भई ढुङ्गा गिट्टी फोड्ने रहर कसलाई छ र। उहाँको पत्रबाट बुझेअनुसार नरहरिनाथ गाउँपालिका 9 कालीकोट घर भई अहिले इन्जिनियरिङ अध्ययन गर्दै गर्नुभएको छ। टिकाथली ललितपुरबाट पठाउनु भएको तपेन्द्र बोहरा तनावको यो गजल निकै राम्रो लाग्यो। तपाईँलाई इन्जिनियरिङमा राम्रो सफलता मिलोस्, साधुवाद बुलबुलको तर्फबाट। अब अर्को पत्र गजलतर्फ लाग्छु म। सन्देश घोडासैनी यात्री बुलबुलियन लेख्नुभएको छ। अछाम घोडासैनी अहिले जापान टोकियोबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, विगत झन्डै 8-10 महिनादेखि निकै कौतूहलता थियो, किन बज्दैन बुलबुलको धुन हरेक साता राति 9:15 बजेतिर किन आउँदैन एउटा इरानी चरा, निकै न्यास्रो लागेको थियो। र उज्यालोको एपमा उही पुराना कार्यक्रम सुनेर मन भुलाउने गर्थे। धेरै बुलबुलियन पनि यसै गरिरहेका थिए होलान्। यस्तै बित्दै थियो, अचानक एक दिन स्वरमा जादु चलाउने आवाज आयो। फेसबुकको वालमा परिमार्जन सहित आउने कुराले महाआनन्द भयो, मन गदगद र आजकल दुःख सुखको साथी, प्यासको प्याला, निदको निद्रा, भोक गाँस भएको छ बुलबुल। अब यसको निरन्तरता धेरै अगाडिसम्म जाओस्, यतिको लेख्न सक्ने समेत भएको छु। केही अंश बुलबुललाई नै जस जान्छ भन्दै वाचनको लागि आशावादी हुँदै भन्न चाहन्छु। शुभ क्षण, शुभ पल, शुभ साँझ, शुभ सन्ध्या, शुभरात्रि लेख्नुभयो सन्देश घोडासैनी यात्रीले। उहाँको गजल यस्तो छ। यहाँ इज्जत लुट्छ रुपियाँले विचार गर्नु, यहाँ इज्जत लुट्छ रुपियाँले विचार गर्नु, त्यसपछि कुरा काट्छ दुनियाँले विचार गर्नु। कोपिला फूल हुँदै सुगन्ध छर्नु छ दुनियाँलाई, कोपिला फूल हुँदै सुगन्ध छर्दछ दुनियाँलाई, कत्रो भूमिका खेल्छ बियाँले विचार गर्नु, त्यसपछि कुरा काट्छ दुनियाँले विचार गर्नु। सुनको तारा दिउँला भन्लान् भन्नेहरूले, सुनको तारा दिउँला भन्लान् भन्नेहरूले, हरेक पाइलामा प्रियाले विचार गर्नु, त्यसपछि कुरा काट्छ दुनियाँले विचार गर्नु। कुनै जमाना थियो मान्छे विश्वास गर्थे सबैले, कुनै जमाना थियो मान्छे विश्वास गर्थे सबैले, अचेल भाषण दिँदा मुखियाले विचार गर्नु, त्यसपछि कुरा काट्छ दुनियाँले विचार गर्नु। संसार जितेको छ फलामले यो साँचो हो, संसार जितेको छ फलामले यो साँचो हो, दुर्भाग्य फलामलाई जित्छ खियाले विचार गर्नु। यहाँ इज्जत लुट्छ रुपियाँले विचार गर्नु, त्यसपछि कुरा काट्छ दुनियाँले विचार गर्नु। अछाम घोडासैनीका सन्देश घोडासैनी यात्री, अछाम घोडासैनका सन्देश घोडासैनी यात्री हाल जापान टोकियोबाट भनेर उहाँले पठाउनु भएको गजल पनि वाचन गरे र पत्र पनि वाचन गरे। भर्खर आज मात्रै पहिलो पटक तपाईँ बुलबुल सुन्दै हुनुहुन्छ भने बुलबुलको अङ्क 1 देखि अङ्क 18 सम्मका गजलहरूमा प्रतियोगिताका गजलहरू चलिरहेका छन्। आज अङ्क 16 पुगेको छ। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 शीर्षकमा हामीले पहिलो हुने एकजनालाई रु 25,000, दोस्रो हुने एकजनालाई रु 15,000 र तेस्रो हुने अर्को एकजनालाई रु 10,000 गरी कुल 50,000 को नगद पुरस्कार प्रदान गर्ने भएका छौँ। अमेरिकाको कोलोराडोबाट बिर्ख गुरुङ र वीर गुरुङ दाजुभाइको सौजन्यमा हामीले यो प्रतियोगिता अफिसियल नभएर व्यक्तिगत तवरमा गरिरहेका छौँ। कार्यक्रम बुलबुल युट्युबमा पुनः प्रसारण हुन सुरु गरेको अवसरमा बिर्खजीले यसलाई बुलबुलसँग जोडेर नेपाली गजललाई उकास्नका लागि सानो प्रयास गरौँ भनेर अभियान चाल्नु भएको छ। त्यसैले बुलबुलसँग प्रस्ताव राख्नुभयो। त्यसपछि यो पुरस्कार अभियान सुरु भएको हो। साथै हामीले गत हप्ताको बुलबुलबाट घोषणा गरेका छौँ अर्को एउटा बुलबुलियन श्रोता प्रोत्साहन पुरस्कार। यो पुरस्कार जित्नका लागि बुलबुलको 18औं अङ्कमा सहभागी हुनै पर्नेछ। बुलबुल अङ्क 1 देखि 18 सम्मका गजल वाचनलाई सुनेर पहिलो, दोस्रो र तेस्रो हुने गजलकारको नाम अनुमान गर्ने हो। आउँदो पुस 10 गते अर्थात् डिसेम्बर 25 का दिन प्रसारण हुने बुलबुलमा नेपाली छाप्रो च्यानलमा आएर तपाईँले 18औं अङ्कको त्यो भिडियो फाइल मुनि कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्टमा पहिलो, दोस्रो र तेस्रो हुने गजलकारको नाम र क्रम मिलाउन सकेको खण्डमा प्रति व्यक्ति रु 3000 नगद पुरस्कार प्रदान गरिनेछ। यदि तीनवटै नमिलेर दुईवटा मात्रै मिलाउन सक्नेलाई प्रति व्यक्ति रु 2000 प्रदान गरिनेछ र यदि दुईवटा पनि नमिलाएर एउटै मात्र नाम र क्रम मिलाउन सकेमा प्रति व्यक्ति 1000 रुपियाँ बढीमा 5 जनासम्मलाई प्रदान गरिनेछ। याद गर्नुहोला, नाम र क्रम दुवै मिलेको हुनुपर्छ। एउटा मात्र मिलाउनेलाई बढीमा 5 जनासम्म, तर दुई वा तीनवटा मिल्ने बढीमा 15 जनासम्मलाई यो प्रोत्साहन पुरस्कार दिइनेछ। तर कुनै पनि व्यक्तिले एउटै एकाउन्टबाट दुई वा सोभन्दा धेरै कमेन्ट गर्न मिल्ने छैन। तपाईँले अनुमान गर्नुभएको विजयी गजलकारको नाम र क्रम अनुमान गरेर तपाईँले लेख्नुभएको कमेन्टमा प्रथम, दोस्रा र तेस्रो तह अनि ती अनुसारका गजलकारका नाम मात्रै लेख्नुपर्छ। बुलबुल कम्युनिकेसनले गजललाई मूल्याङ्कन गर्ने क्षमता विकासको लागि प्रोत्साहन स्वरूप राखेको पुरस्कार भएकाले यसलाई हामीले बुलबुलियन श्रोता प्रोत्साहन पुरस्कार नाम दिएका छौँ। इनाई तोकी हाहातो चिची देनवा सितेने, इनाई तोकी हाहातो चिची देनवा सितेने, आसातो योरु माइनिची देनवा सितेने। सेन्स्युमो युत्ता केतो सिनाकातायो, सेन्स्युमो युत्ता केतो सिनाकातायो, कोन्स्यु जेताइदो तो निची देनवा सितेने। इनाई तोकी हाहातो चिची देनवा सितेने, आसातो योरु माइनिची देनवा सितेने। बुलबुलमा यसले के बोल्छ जस्तो तपाईँलाई लाग्यो होला। एकछिन त सुरुमा मैले पनि इमेल पढ्दा यो के आयो भनेर पढ्दै थिएँ, तर सँगसँगै तल जापानी अक्षर पनि थिए। म जापानी जान्दिनँ, मैले कहीँ बिगारेको भए म क्षमा पनि चाहन्छु। तर एकजना बुलबुलियनले हामीलाई पठाउनु भयो, सचिन सरोवर थाक्रे 11 मान्खु धादिङ, हाल जापानबाट भनेर लेख्नुभएको छ। मलाई पनि रमाइलो लाग्यो, वाचन गरिदिएँ मैले। एक प्रेमीले प्रेमिकालाई अनुरोध गर्दै गरेको यो मुक्तकको नेपाली भाव हुन्छ, तिम्रो बुबा र आमा नभएको समयमा मलाई फोन गर है, हरेक बिहान र बेलुका मलाई फोन गर है। गत हप्ता पनि यो कुरा भनेको थिएँ तर गरेनौ, यो हप्ता शनिबार र आइतबार चाहिँ जसरी पनि फोन गर है भन्ने अर्थ लाग्छ भनेर उहाँले नै यसको अर्थ लेखिदिनु भएको छ। सचिनजी अगाडि भन्नुहुन्छ, माथि उल्लेखित शब्दहरू जापानी भाषामा लेखिएको मुक्तक हो, जसमा मुक्तकको नियम र शैली प्रयास गरेको छु। हुन त भाषा र शब्द ज्ञानको कमीले पनि होला, सुन्दै र चल्दै आएको हिन्दी, उर्दू, फारसी, नेपाली भाषा बाहेक अन्य भाषामा गजल र मुक्तक लेख्न, भाव समेट्न सकिए पनि शब्द संरचना र भाषाले गर्दा अलि असहज हुने महसुस गरेँ। नेपाली भाषामा जस्तै अर्थ फरक छ, तर मैले पनि शब्द नपाएर उल्लेखित मुक्तकको अन्त्यानुप्रासमा माइनिची र निची भन्ने शब्दमा निची दोहोऱ्याएको छु। माइनिचीको अर्थ दिनहुँ हुन्छ भने अर्को अन्तिम लाइनमा निची प्रयोग गरेर आइतबार भन्ने जनाउन खोजेको छु। आजसम्म जापानी भाषामा कोही नेपालीले मुक्तक लेखेको छ या छैन मलाई थाहा छैन, तैपनि आफूले कर्म गर्दै आएको देशमा बसेर उही देशको भाषामा एउटा मुक्तक प्रयास गरे, मिल्छ भने बुलबुलमा स्थान दिनुहोला भनेर उहाँले पठाउनुभयो। अब पालो रैनादेवी छहरा 3 पाल्पाका माइलो नामबाट पठाइएको पत्र गजलको। उहाँ अहिले मलेसिया बस्नुहुन्छ। उहाँले लेख्नुभएको छ, अच्युतजी नमस्कार, साथै बुलबुल सुनिरहनुभएका सम्पूर्ण बुलबुलिनहरूलाई पनि अभिवादन। म त्यति साह्रो कलम चलाउँदिनँ साहित्यमा, तर तपाईँको कार्यक्रमबाट धोरथेर सिक्ने प्रयास जारी छ। जानी नजानी मनमा कतै बगिरहने तरल भावलाई शब्दमा उतार्ने कोसिस गरेको छु। कति मिल्छ मिल्दैन खुट्याउन सक्दिनँ। यसअघि पनि एउटा रचना पठाएको थिएँ, सुन्न पाएको छैन, सायद पालो पर्खिँदै होला भनेर लेख्नुभएको छ। मैले पनि ठ्याक्कै तपाईँको नाम अथवा रचनालाई सम्झिन सकिनँ यति बेला। माइलोजी, माइलो नै तपाईँले नाम लेख्नुभएको भएर मैले त्यही सम्बोधन गरेँ। लेख्नुभएको छ, खेल शीर्षकमा म बागचाल गरिरहेँ, जिन्दगी बुद्धि चाल चलिरह्यो, सर्प र सिँढी जस्तै जिन्दगीसँग खेल्दै गर्दा, समयका अप्ठ्यारा भर्याङ उक्लिँदै गर्दा कति बेला बैरी सर्प बनेर डसिहाल्यो। अकस्मात खसेर पुरानै ठाउँमा पुनः सुरुबाट सुरु गरेँ। म अगाडि बढ्न खोजिरहेँ, माथि चढ्न खोजिरहेँ, जिन्दगी लुडो बनेर फर्काइरह्यो मलाई पुरानै धरातलमा, क्यारमको स्ट्राइकर बनेर धकेलिरह्यो खाडलमा, चेस जस्तै बनेर फरक फरक पाटोमा मेरो अप्ठ्यारो बाटोमा चेक दिइरह्यो, रिचेक गर्ने मौका नै नदिई। जिन्दगीले मसँग अनेकौं खेल खेलिरह्यो, हार अझै मानेको छैन र म डटिरहेको छु जिन्दगीको मैदानमा तबसम्म जबसम्म मृत्युको रेफ्रीले खेल सकिएको अन्तिम सिट्ठी फुक्ने छैन। निकै लामो हुँदैछ आजको बुलबुल र पनि मिठो छ। त्यसकारणले गर्दा म प्रकाश विष्ट पीडित, भैरवी गाउँपालिका 1, रावतकोट दैलेख, हाल बसाई काठमाडौँ हुनुभएका प्रकाश विष्टको एउटा पत्र र गजल अब अगाडि बढाउँछु। उहाँले लेख्नुभएको छ, सर्वप्रथम रेडियो कार्यक्रम बुलबुल र एक इरानी चरा यस कार्यक्रमका डिजाइनर अच्युत घिमिरेजीलाई अभिवादन। विशेष गरी कार्यक्रमले दशकौं वर्ष पहिलाबाट साहित्य लेख्ने र साहित्य सुन्न र बुझ्न मन पराउने नवसर्जकहरूका लागि कार्यक्रम बुलबुल प्रेरणाको एक गर्विलो स्रोत बन्यो। यही कार्यक्रमलाई आफ्नो सिकाइको धरातल बनाएर साहित्य सिक्ने र लेख्ने प्रयास गर्ने एक सिकारु विद्यार्थी म पनि थिएँ। बुलबुल मेरो गजल सिकाइको एक पाठशाला हो। हिन्दी, उर्दू, फारसी हुँदै नेपाली मुलुकमा मोतीराम भट्टले भित्राएको गजल विधा यसले प्रेम र प्रेमिकाको वार्तालाप भन्ने जनाउँछ। अहिले आएर गजलले राष्ट्रप्रतिको प्रेम, मातृत्वप्रतिको प्रेम, समाजप्रतिको प्रेम, समुदायप्रतिको प्रेम तथा सामुदायिक विकृतिहरू, समुदायका विकृतिहरू, विसङ्गतिहरूलाई पनि गजलले पेलिरहेको छ भनेर लेख्नुभएको छ। यही विधाको लहरोलाई मौलाएर अगाडि लैजानका लागि विदेशी भूमिमा बसेर जमर्को गरिरहनुभएका बिर्ख भुटानीज्यूले आफ्ना माता र पिताको संयुक्त नामबाट उत्कृष्ट गजल पुरस्कार 2024 नामकरण तथा प्रदान गरी गजल विधा लेखिरहेका र गजल लेख्ने प्रयासमा दौडिएका साहित्य अनुरागीका लागि नेपाली गजलको आकाशमा एक गर्विलो प्रेरणाको स्रोत बनेको छ। यसका लागि साहित्य अनुरागी बिर्ख भुटानीलाई धेरै धन्यवादका शब्दगुच्छाहरू अर्पण गर्छु भनेर लेख्नुभयो। हामीले प्रतियोगितामा होमिएका गजल पारखीका प्रतियोगी गजलले निर्णायक मण्डलीका गुरुहरूलाई हम्मे बनाउनेछ, किनकि हजारौंका हजार बीचबाट एउटा छनौट गर्दा त्यति सजिलो पक्कै निर्णायकलाई छैन। सम्पूर्ण प्रतियोगी मित्रले प्रतियोगितामा गजल पठाउन पाउनु एक सुनौलो अवसर हो। प्रतियोगिताको नियमभित्र रहेर एउटा गजलकारको नाम छनौट हुने हो, तर छनौट नभएका सम्पूर्ण साहित्य अनुरागी र गजलकारले गजलप्रतिको गुट र उपगुट नगरिदिनु हुन विनम्र अनुरोध गर्छु भनेर उहाँले लेख्नुभयो। यस्तो अवगुण व्यक्त गर्नु भनेको एउटा साहित्यप्रेमीले अर्को साहित्यप्रेमीलाई गर्ने आदर सम्मान हो र यसलाई साहित्य पारखीको राम्रो पक्षको रूपमा लिइन्छ भन्दै उहाँले आफ्नो प्रतियोगी गजल प्रस्तुत गर्नुभएको छ। तपाईँको प्रशंसाका लागि र तपाईँले जुन सकारात्मक रूपमा सोचिदिनु भयो प्रकाश विष्टजी, तपाईँलाई हार्दिक धन्यवाद। मेरो र बिर्खजीकै तर्फबाट मैले एकमुष्ट धन्यवाद दिएँ र पक्कै पनि हामीले 2.5 दशक तपाईँले नै भन्नुभयो अनुसार 2.5 दशकदेखि चलिरहेको बुलबुललाई जसरी बुलबुलेले माया गरिरहनु भएको छ त्यो माया निरन्तर रहनेछ भन्ने विश्वासका साथ हामी निष्पक्ष प्रतियोगिताको निर्णयको लागि तयारी गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई निर्णय सुनाएको दिन अझ निष्पक्ष रहेछ भन्ने भान हुने गरी नै हामीले सुनाउनेछौँ। तपाईँको गजल अब वाचन गर्छु। नेताज्यू, हजुरबाटै देश बन्नुपर्छ भन्ने ठानेको हुँ। मेरो मुलुक फिर्ता ल्याउन तपाईँलाई नै छानेको हुँ। मान्छेलाई यसकारण पनि दुश्मन चाहिँदो रहेछ। मलाई कसैले लखेटेपछि मात्रै दौडिन जानेको हुँ। मेरो मुलुक फिर्ता ल्याउन तपाईँलाई नै छानेको हुँ। उसैले मलाई पटक पटक कुवामा धकेलिरह्यो। उसैले मलाई पटक पटक कुवामा धकेलिरह्यो, जसलाई हरेक अप्ठ्यारोमा मैले हात तानेको हुँ। मेरो मुलुक फिर्ता ल्याउन तपाईँलाई नै छानेको हुँ। महाशय, मलाई त फाँसीको फैसला सुनाउनु भयो। महाशय, मलाई त फाँसीको फैसला सुनाउनु भयो। मैले त केवल हजुरको करेसामा ढुङ्गा हानेको हुँ। मेरो मुलुक फिर्ता ल्याउन तपाईँलाई नै छानेको हुँ। मैले मेरै नागरिकता बनाउन पनि घुस दिनुपर्ने। मैले मेरै नागरिकता बनाउन पनि घुस दिनुपर्ने। चुनावमा जे जे भन्नुभयो मैले सबै थोक मानेको हुँ। नेताज्यू, हजुरबाटै देश बन्नुपर्छ भन्ने ठानेको हुँ। मेरो मुलुक फिर्ता ल्याउन तपाईँलाई नै छानेको हुँ। प्रकाश विष्ट पीडितको गजल, दैलेख उहाँको घर, रावतकोट, अहिले काठमाडौँ बस्नुहुन्छ। अब अर्को एउटा गजल डिल्लु चम्लागाईको, अमेरिकाबाट हामीलाई पठाउनु भएको छ। हामीलाई जीवन बचाउने मन चाहिएको छ। हामीलाई जीवन बचाउने मन चाहिएको छ। जनता शोषण गर्नेको पलायन चाहिएको छ। सरकार बचाइदेऊ मेरो घर छेउको पिपल र बर। सरकार बचाइदेऊ मेरो घर छेउको पिपल र बर। बिन्ती मेरो गाउँलाई अक्सिजन चाहिएको छ। जनता शोषण गर्नेको पलायन चाहिएको छ। समय यस्तो छ लास बोक्ने मलामी पाइँदैन। समय यस्तो छ लास बोक्ने मलामी पाइँदैन।
उसलाई सत्ता पल्टाउने सङ्गठन चाहिएको छ। जनता शोषण गर्नेको पलायन चाहिएको छ। कहिले आउँछ हाम्रा नेताको दिमागमा बुद्धि? कहिले आउँछ हाम्रा नेताको दिमागमा बुद्धि? देशका जनतालाई शान्त जीवन चाहिएको छ। जनता शोषण गर्नेको पलायन चाहिएको छ। यमराज बिन्ती छाडिदेऊ सोझा जनता उठाउन। यमराज बिन्ती छाडिदेऊ सोझा जनता उठाउन। मात्र देशमा सभासदलाई कफन चाहिएको छ। हामीलाई जीवन बचाउने मन चाहिएको छ। जनता शोषण गर्नेको पलायन चाहिएको छ। अमेरिका बस्दै आउनुभएका दिल्लु चम्लागाईको गजल मैले प्रस्तुत गरेँ। अब बुद्ध शान्ति एक झापाका रामचन्द्र अधिकारीको गजल। धैर्य गर्न सक्नुपर्छ हाम्रो पनि नाम आउँछ। धैर्य गर्न सक्नुपर्छ हाम्रो पनि नाम आउँछ। फाटेको टालोको पनि एक दिन काम आउँछ। मक्ख नपरे हुन्छ रातलाई मन पराउनेहरू। मक्ख नपरे हुन्छ रातलाई मन पराउनेहरू। केही घण्टामा पूर्व रातो भएर घाम आउँछ। फाटेको टालोको पनि एक दिन काम आउँछ। कहाँ पाइएला र अघि बढ्न आफ्नै गतिले। कहाँ पाइएला र अघि बढ्न आफ्नै गतिले। यमराजको पथमा पनि नपत्याउँदो जाम आउँछ। फाटेको टालोको पनि एक दिन काम आउँछ। आफ्ना हर प्रयासबाट विचलित बन्छ मान्छे। आफ्ना हर प्रयासबाट विचलित बन्छ मान्छे। जब उपेक्षा नगरिएको उल्टो परिणाम आउँछ। फाटेको टालोको पनि एक दिन काम आउँछ। समय हो सधैँ उस्तै भएर चल्छ नसोचिदिनु। समय हो सधैँ उस्तै भएर चल्छ नसोचिदिनु। कुनै वर्ष त साउनमा खडेरी धुमधाम आउँछ। धैर्य गर्न सक्नुपर्छ हाम्रो पनि नाम आउँछ। फाटेको टालोको पनि एक दिन काम आउँछ। झापाको बुद्ध शान्ति एकबाट रामचन्द्र अधिकारीले पठाउनु भएको गजल वाचन गरेँ मैले। अब अर्को एउटा गजल छ मसँग। मौन बुलबुलियन जुमन किरण लेख्नु भएको छ आफूलाई। आरुबोट मगरगाउँ महालक्ष्मी 9 ललितपुरबाट पठाइएको छ। लेख्नुहुन्छ, मिति 2081 कार्तिक 30। डियर बुलबुल, वर्षौंदेखि मौन रहेर तिमीलाई माया गरिरहेछु। आज पहिलोचोटि यो इमेल लेख्दैछु। लाग्दैछ वर्षौंदेखिको सपना पूरा भइरहेको महसुसले मन पुलकित हुँदैछ। आशा छ पक्कै यो इमेललाई बुलबुलले स्वीकार्नेछ। भन्नुपर्ने कुराहरू त धेरै थिए, तर म थोरै हडबडाएको पनि छु। लेखौँ त के लेखौँ? बुलबुल सुनेरै मलाई गजलसँग गहिरो प्रेम भयो। अचेल गजलमा यति विघ्न विवाद भइरहँदा पनि मन कहिलेकाहीँ आत्तिन्छ। अब के हुने हो गजलसँगको मेरो भविष्य? आफैसँग सशङ्कित हुन्छु। गजलको बारेमा धेरै थाहा छैन, लेख्न पनि धेरैले जान्दैनन्। अलिअलि लेख्न कोसिस गर्नेहरू पनि गजलमा विवाद आएपछि लेख्न छोडिदिएँ भन्छन्। गजलमा यो राजनीति किन र कसका लागि? यावत प्रश्नहरूले मन मस्तिष्क फनफनी घुमाइरहन्छ। हुन त म एक सामान्य गजल प्रेमी मात्र। गजल प्रेमीकै नाताले पनि अलिक पिर लाग्नु स्वाभाविक नै होला। जे जस्तो परिस्थिति आए पनि गजललाई माया गर्न छोडिन्न। यति भन्दै एउटा गजल लेख्दैछु भनेर जुमन किरणले लेख्नुभयो। पक्कै पनि जुमनजी, जे जस्तो परिस्थिति आए पनि गजललाई माया गर्न छोडिन्न। बुलबुलको पनि मूल मन्त्र यही हो। यो मूल मन्त्रमा बसेर जसले गजल लेख्छ उसलाई कुनै पनि पक्षमा लाग्नु जरुरी छैन। आफ्नो गजल आफूलाई सन्तुष्ट गराउने हुनु पर्यो र सुन्नेहरूले मन पराइदिनु पर्यो। यति भए सबैभन्दा ठुलो कुरा त्यही हुन्छ। धेरै मलजल गरेको बोट नै कमसल निस्कियो। धेरै मलजल गरेको बोट नै कमसल निस्कियो। विद्वानको छलफल छनौट नै कमसल निस्कियो। 10 वर्ष युद्ध लडेर खै के पाए जनताले आज? 10 वर्ष युद्ध लडेर खै के पाए जनताले आज? लाग्छ रगतको विस्फोट नै कमसल निस्कियो। विद्वानको छलफल छनौट नै कमसल निस्कियो। शिशिरमा झरेका पातहरू वसन्तमा पलाउँदैछन्। शिशिरमा झरेका पातहरू वसन्तमा पलाउँदैछन्। समयले दिएको त्यो चोट नै कमसल निस्कियो। विद्वानको छलफल छनौट नै कमसल निस्कियो। 6 वर्षको प्रेम 6 महिनामै डिभोर्स हुँदैछ बिहे। 6 वर्षको प्रेम 6 महिनामै डिभोर्स हुँदैछ बिहे। एकअर्का बिना नआस्ने अठोट नै कमसल निस्कियो। विद्वानको छलफल छनौट नै कमसल निस्कियो। सजाय भोगिसकेपछि कोही निर्दोष साबित भयो रे। सजाय भोगिसकेपछि कोही निर्दोष साबित भयो रे। न्यायालयको फैसला लेखोट नै कमसल निस्कियो। धेरै मलजल गरेको बोट नै कमसल निस्कियो। विद्वानको छलफल छनौट नै कमसल निस्कियो। आरुबोट मगरगाउँ महालक्ष्मी 9 ललितपुरबाट जुमन किरणले मौन बुलबुलियन भन्नुभएको छ आफूलाई। उहाँले पठाउनु भएको पत्र र गजल वाचन गरे। अब आजको बुलबुलबाट छुट्टिने बेला भयो।
युट्युबमा बुलबुलको सुरुवातसँगै बुलबुलका लागि हामीले जिमेल ठेगाना नै नयाँ तयार गरेका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ। अब त 16 हप्ता भइसक्यो। CHHAPRONEWS chhapronews@gmail.com। यो कार्यक्रम प्रसारण हुने ठेगाना चाहिँ नेपाली छाप्रो युट्युब च्यानल र त्यो सँगसँगै विभिन्न एफएम स्टेसनहरूबाट प्रसारण भइरहेको छ। बुलबुलमा पत्र मार्फत लेखेर पठाउन चाहनुहुन्छ, तपाईँलाई इन्टरनेट सुलभ वा सजिलो छैन अथवा पत्रबाटै पठाउन चाहनुहुन्छ भने बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, Kathmandu, Nepal हाम्रो ठेगाना। हवस् त, अर्को दिनसम्मका लागि अब प्राविधिक साथीका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि बिदा हुँदैछौँ। जाँदा जाँदै फाँसथरको फालेलुङका मृदुल आङ्बोको यो गजल वाचन गर्दै शुभरात्रि भन्छु। आफ्ना इष्टमित्र धनदौलत छाडेर जानुपर्छ, आफ्ना इष्टमित्र धनदौलत छाडेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। मुस्कान ठूलो हतियार हो बन्दुक र तरवार भन्दा, मुस्कान ठूलो हतियार हो बन्दुक र तरवार भन्दा, दुश्मनको छेउमा पुग्यो भने हाँसेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। यहाँ भन्नेहरू भन्छन् जिन्दगी फूल जस्तै हो, यहाँ भन्नेहरू भन्छन् जिन्दगी फूल जस्तै हो, यतिमै हामी सोच्दैनौँ फलेर पाकेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। रुँदै जन्मियौँ हाँस्ने समय बाँचुन्जेलीलाई हो, रुँदै जन्मियौँ हाँस्ने समय बाँचुन्जेलीलाई हो, मरिजाँदा आफ्नाको आँसु झारेर जानुपर्छ। आफन्त इष्टमित्र धनदौलत छाडेर जानुपर्छ, जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।